धुर्कोटबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08 001 ख 0144 नम्बरको बसले सोही दिशातर्फ जाँदै गरेको सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका वडा नम्बर 2 स्थितमा रोकिराखेको प्रदेश 3 01 024 च 9573 नम्बरको कारलाई ठक्कर दिँदा सो कारमा सवार रहेको दिलकुमार लामा, जुगल गाउँपालिका 7, सिन्धुपाल्चोक घर भएको, त्यसै गरी गणेश थापा, गोलन्जर गाउँपालिका 1, सिन्धुली घर भएको र अर्का एकजना नामथर वतन नखुलेको कारमा सवार प्रदेश 3 01 024 च 9573 नम्बरको कारमा सवार व्यक्तिहरू कारसहित सडकबाट 50 फिट तल सुनकोसीमा खसी अहिलेसम्म कारमा सवार व्यक्तिहरू पनि बेपत्ता रहेको अवस्था छ। र घटना भए लगत्तै घटनास्थलमा यस जिल्लाबाट सिडिओ साहब, यस जिल्लाको प्रमुख सहितको टोली, सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेनाको टोलीसहित उपस्थित भई अहिलेसम्म खोजीलाई तीव्रता दिइरहेको अवस्था छ। अहिलेसम्म केही पनि फेला पार्न सकिएको छैन।